यस्तो मासु पलायो भने चाहिँ यसले आँखामा के समस्या ल्याउन सक्छ त होइन? यस्तो मासु आफैले चाहिँ दुःख दिँदैन है, मासु आफैले चाहिँ केही पनि दुःख दिँदैन, त्यतिकै रहिरहेको छ आँखामा र यसको कुनै नकारात्मक असर पनि हुँदैन होइन। तर कहिलेकाहीँ चाहिँ धेरै सुक्खापन भयो भने आँखा रातो हुने, बिजाउने, अप्ठ्यारो हुने, हेर्दाखेरि अलिकति नराम्रो देखिने, त्यो कारणले गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ यो मासु पलाएको समस्याले अप्ठ्यारो बनाउँछ होइन। नत्र आफैमा चाहिँ मासु नकारात्मक पनि होइन र यसले कुनै आफैमा नराम्रो असर पनि गर्दैन। सो मासु पलाइसक्यो भने चाहिँ के गर्ने त? पहिला कुरा त मासु पलाउन नदिनलाई हामीले के गर्न सक्छौँ भनेर बुझौँ होइन। मासु पलाउन नदिनको लागि हामीले अघि डिस्कस गरे जस्तै होइन, मोडिफाएबल रिस्क फ्याक्टर्सलाई चाहिँ हामीले मोडिफाई गर्न प्रयास गर्नु पर्यो। अर्थात् तपाईँ ड्राई डस्टी इन्भाइरोमेन्टमा बस्नुहुन्छ भने ड्राई डस्टी इन्भाइरोमेन्टलाई सकेसम्म अभोइड गर्न खोज्ने, अथवा त्यस्तो बाहिरी वातावरण छ भने तपाईँ सकेसम्म घरभित्रै बस्ने होइन। तर तपाईँको कामको प्रवृत्ति यस्तो छ कि तपाईँ बाहिरै गएर काम गर्नु पर्ने हुन्छ भने चाहिँ तपाईँहरूले कालो चस्माहरूको प्रयोग गर्ने होइन। प्रोटेक्टिभ आइवेयर भनेको आँखालाई प्रोटेक्सन गर्नको लागि त्यस्तो खालको चस्माहरू लगाएर बाहिर काम गर्दाखेरि त्यसरी काम गर्ने गर्नुपर्छ। आँखालाई सकेसम्म घाम र धुलोबाट जोगाउनुपर्छ है। त्यसको लागि चाहिँ बेस्ट अप्सन भनेकै सनग्लासेस हो। चुरोटहरू जस्तो तम्बाकुजन्य कुराहरू चाहिँ सकेसम्म त्यसलाई आफ्नो जीवनशैलीबाट बाहिर नै राख्न प्रयास गर्नुहोला। आँखामा मासु पलाउन नदिनको लागि तपाईँहरूले गर्न सक्ने अर्को कुरा भनेको चाहिँ आँखालाई सुक्खापनबाट जोगाउने हो। आँखामा सुक्खापन कसरी हुन्छ र आँखामा सुक्खापन भएपछि त्यसलाई कसरी हामीले उपचार गर्न सक्छौँ भन्ने बारे मैले अरू भिडियो बनाएको छु। मेरो प्रोफाइलमा पिन्ड छ, तपाईँहरूले गएर त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसबाहेक तपाईँहरूले आँखामा चाहिँ क्रोनिक इरिटेसन हुने केही कुराहरू छ अथवा आँखामा चोटपटक लागेको छ अथवा रेगुलर कन्ट्याक्ट लेन्स युज गर्नुहुन्छ भने त्योहरू गर्दाखेरि चाहिँ एकदम सावधानीपूर्वक कन्ट्याक्ट लेन्स युज गर्नुपर्ने हुन्छ र आँखामा चाहिँ रेगुलर इरिटेसन गर्ने केही कुराहरू छ भने तुरुन्तै डक्टरलाई देखाएर त्यसको निवारण अथवा उपचार गराइहाल्न आवश्यक हुन्छ।